सोह्रखुट्टेमा तल एउटा गणेश मन्दिर छ नि, सोह्रखुट्टेबाट तल के एउटा गणेश मन्दिर, ठ्याक्क नाम चाहिँ बिर्सेँ। अनि त्यसको माथि अहिले चाहिँ सानो एउटा घ्याम्पो जस्तो छ कि।
हजुर।
त्यो चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि बिहा भइसकेपछि श्रीमान श्रीमती नौ दुलादुली भनौँ न गएर चाहिँ त्यो घ्याम्पो चाहिँ हामीले दुवैजना यसो हलाउनुपर्छ कि।
मानन्धर समुदायमा?
हाम्रोमा चाहिँ अब अरू पनि छ होला।
ए।
त्यो ठ्याक्क त्यो कस्तो नाम रहेछ त्यो सिद्धि गणेशभन्दा अलिकति माथि पर्छ त्यो।
हजुर।
हामी त्यो गणेशलाई पनि पूजा गर्नुपर्छ होइन। अनि त्यहाँभन्दा अलिक माथि चाहिँ अलि मन्दिरमा त्यो घ्याम्पो कलश जस्तो घ्याम्पो जस्तो छ। अनि त्यो चाहिँ हामी दुवैजना नव दम्पतिले त्यो चलाउनुपर्छ कि। अब त्यो हामीले पनि गरेका थियौँ। अनि पछि यस्तो हेर्दाखेरि त्यो चाहिँ कसो त्यो पनि तन्त्रको ठाउँ रहेछ कि। त्यो भनेको त्यो पनि अब हाम्रो नेवारी कल्चरमा जस्तै हामी छ्याङ बनाउनु पऱ्यो भने
हजुर।
त्यहाँको त्यो अब के भन्छ बिउ के भन्छ होइन, त्यो लिएर चाहिँ त्यो लिएर हामी चाहिँ के भन्छ यो घरमा छ्याङ बनाउँछौँ होइन।
त्यो जोडन जस्तो
अनि त्यो छ्याङ बनाएर त्यो बनेको छ्याङ जाँड होइन, त्यो गएर त्यहाँ पूजा गर्छौँ।
जाँड होइन?
र त्यही जाँड चाहिँ मैले अघि भने नि, जस्तै हामी त्यो सोना देवफुया भन्छ नि, सोना देवफुया गर्दाखेरि त्यो जाँड चाहिँ हाम्रो अनिवार्य, त्यो चाहिँ हामी त्यो गुहेश्वरको होइन प्रतीकको रूपमा त्यसलाई चाहिँ हामी मानेर पूजा गर्छौँ कि।
ए। हजुर।
त्यो चाहिँ तन्त्र विधिबाटै।